नमस्कार, म गायिका, सञ्चारकर्मी, मोडल शोभा त्रिपाठी। तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर साझा भिजन टेलिभिजन। तपाईँले अनलाइनमा पनि यो हेर्न सक्नुहुनेछ, सब्सक्राइब, लाइक गर्न सक्नुहुनेछ, सदैव यसलाई माया गर्न सक्नुहुनेछ। साझा भिजन टेलिभिजन हेर्न नछुटाउनुहोला।
दर्शकवृन्द नमस्कार। साझा भिजन अनलाइन टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई स्वागत छ। नेपाल सरकारले गाउँ र नगरका पदाधिकारीहरूको तलब तथा सुविधा तोकेको छ। यद्यपि यो संसदद्वारा भने पास भएको छैन। सेवा सुविधा सम्बन्धी ऐनको मस्यौदा संसदमा पारित भएपछि यस्ता सेवा तथा सुविधाहरू पाउनेछन्। गाउँपालिकाका प्रमुखले मासिक 25,000, उपप्रमुखले मासिक 20,000 र वडा अध्यक्षले मासिक 15,000 पाउनेछन्। त्यसैगरी नगरपालिकाका प्रमुखले 30,000, उपप्रमुखले 25,000 र वडा अध्यक्षले 20,000 पाउनेछन् भने उपमहानगरपालिकाका प्रमुखले 45,000, उपप्रमुखले 40,000, वडा अध्यक्षले 25,000 पाउनेछन्। त्यसैगरी महानगरपालिकाका प्रमुखले 60,000, उपप्रमुखले 50,000 र वडा अध्यक्षले 30,000 पाउनेछन् भने अन्य पदाधिकारीहरूले बैठक भत्ता 1,000 पाउनेछन्। मासिक तलब लिने व्यक्तिहरूले बैठक भत्ता लिन पाउने छैनन् भने अन्य पदाधिकारीहरूले बैठकमा उपस्थित भए बापत 1,000 बैठक भत्ता पाउनेछन्। महिनामा 3वटासम्म बैठक बस्न सक्नेछ र प्रत्येक बैठकको 1-1 हजार बैठक भत्ता पाउनेछन् भने एउटा बैठक महिनामा अनिवार्य रूपमा बस्नुपर्नेछ। यो सेवा सुविधा पाउनेमा भने महानगरपालिका, उपनगरपालिका र गाउँपालिकाका प्रमुख उपप्रमुख सबैले पाउनेछन् र यो ऐन अझै संसदबाट पारित भइसकेको अवस्था भने छैन। मस्यौदा संसदमा पुग्न सकेको छैन। यो मस्यौदा संसदमा पुग्नु बित्तिकै यो लागू हुनेछ र निर्वाचित पदाधिकारीहरूले यस्ता तलब तथा सेवा सुविधा पाउनेछन्।
नमस्कार, म कलाकार सुजिता थापा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। यस्तै यस्तै विविध र मनोरञ्जन दिनका लागि प्लिज सब्सक्राइब our channel.